यो निर्वाचन प्रणाली स्वीकार गरिसके पछाडि सरकारहरू यसरी बन्छन्, बदलिन्छन् यी भन्ने कुरालाई अब सामान्य रूपमा स्वीकार गर्नु पर्यो। यो भित्र आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। अहिले बनेको सरकारले अब जति दिन छ सरकारको भूमिका निर्वाह गर्नु पर्यो। हामी प्रतिपक्ष हौँ, अब हामीले फेरि प्रतिपक्षले ठ्याक्कै प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्यो। प्रतिपक्षमा बस्नेले बेला बेलामा सरकार जस्तो हुन खोज्ने, सरकारमा बस्नेले प्रतिपक्ष जस्तो हुन खोज्नु भएन। सरकारमा बस्ने सरकारै हो, उसले सोह्रयाना सरकारको जिम्मेवारी निर्वाह गरोस्। हामी अहिले प्रतिपक्षै हौँ। हामीले प्रतिपक्षभन्दा दायाँ बायाँ म कता कता विश्वासको मत यो त्यो सुन्छु। प्रतिपक्षले आफ्नो प्रतिपक्षको ठाउँमा बस्ने हो। सरकारप्रतिको यो हाम्रो प्रक्रियामा बसेर हामीले विश्वासको मतको खिलाफमा हाम्रो मतदान गर्ने हो र हाम्रो प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने हो। त्यसैले सरकार बन्ने बदलिने कुराहरू होला, हिजो पनि भए भोलि पनि होला, तर आजको दिनमा जसले जे जिम्मेवारी पाएको छ त्यसले तत्त जिम्मेवारी निर्वाह गर्यो भने संसदभित्र आउने चुनौतीहरूको सामना हुन्छ। हाम्रो भूमिकाप्रति हामीले इमान्दार हुन सकेनौँ, प्रभावकारी हुन सकेनौँ भने समस्या आइरहेको छ।